नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू हामीले बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरु हाम्रो च्यानलसम्म पुगेर आफूले नजानेका कुराहरू खोजी खोजी पढ्नुहुनेछ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि गरिदिनु होला र सक्नुहुन्छ भने हाम्रो च्यानलको बारेमा आफ्ना छरछिमेकमा रहेका साथीभाइ, दिदी दाजु भाइ बहिनीहरूलाई सेयर गर्न सक्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरुलाई कस्तो छ ल भन्नुहोस् त? सबैजना ठिक हुनुहुन्छ, सन्चै हुनुहुन्छ त? बोल्नुपर्छ है, बोल्नुहोला। अनि मैले दिएका गृह कार्यहरू गर्नुभएको छ कि छैन भन्नुहोस् है। पक्कै पनि गर्नुभएको छ होला र यदि गर्नुभएको छैन भने पूर्ण गर्नुहोला है। अनि नजानेको केही कुराहरू छन् भने तपाईहरुले हामीलाई सोध्नुपर्छ। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला। हामी तपाईलाई सिकाउनेछौँ। तपाईलाई सिकाउनको लागि हामी यहाँसम्म आइपुगेका छौँ र तपाईले नजानेका नबुझेका कुराहरू सोध्न सक्नुहुनेछ है त। मैले यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बर तपाईहरुले टिपेर आफ्नो पढ्ने कोठामा राख्नुहोला अनि त्यो नम्बरमा फोन गरेर तपाईहरुले प्रश्नहरू सोध्न सक्नुहुनेछ। र आज हामी के पढ्दैछौँ त? कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय पढ्दैछौँ र यो एकाइ 3 मा रहेको हाम्रो समुदाय भन्ने एकाइ थियो, त्यसको आज हामी अन्तिम पाठ पढ्दैछौँ है त। अन्तिम पाठमा छ, हेर्नुहोस्, कुलतबाट बचौँ भनेर लेखेको छ। के? कुलतबाट बचौँ भनेको छ। अब हामीले बुझ्नुपर्छ यो कुलत भन्ने के हो भन्ने कुरा हामीले पहिला बुझ्नु पर्यो। ल, तपाईहरुले आफ्नै गाउँठाउँ आफ्नै समाजमा हेर्नुभएको होला नि, मान्छेहरू रक्सी खाएर तमासा देखाउँछन्, त्यस्तै चुरोटहरू खान्छन् हैन, त्यस्तै अरू लागु औषधिहरू पनि खाएको तपाईले देख्न सक्नुहुन्छ, त्यस्तै छुवाछुतहरू गर्छन् हैन। यिनीहरू के हुन् त? कुलतहरू हुन् है त, नराम्रो बानी व्यवहार। हामीले सामान्य भाषामा बुझ्दाखेरि कुलत भनेको नराम्रो बानी व्यवहार हो है त। जस्तै के के हुन सक्छ? हो, मदिरा सेवन, जसलाई हामीले जाँड रक्सी खानु भन्छौँ। त्यस्तै धुम्रपान सेवन, त्यो भनेको के? चुरोट, बिडीहरू, खैनीहरू खानुलाई हामीले के भन्छौँ? नराम्रो बानी भन्छौँ र त्यसलाई हामीले यहाँ कुलत भनेर पढ्नेछौँ है त। ल, अब हामी पाठ सुरु गरौँ। ल हेर्नुहोस् त, यहाँ तल रातो अक्षरमा के लेखेको छ सबैजनाले पढ्नु होला है। ल पढ्नुहोस्, के लेखेको छ? स्याबास, यहाँ लेखेको छ हेरौँ र छलफल गरौँ भनेर लेखेको छ। के लेखेको छ भाइ बहिनीहरू? हेरौँ र छलफल गरौँ भनेको छ। अब यहाँ तपाईँलाई चित्रहरू दिएको रहेछ, 1 2 3 4 भनेर चित्रहरू दिएको छ है त। हामीहरू यो चित्रमा हामीले के देख्छौँ, के बुझ्छौँ हामीले भन्नु पर्यो। ल, 1 नम्बर चित्रको बारेमा तपाईँहरूले भन्नुहोस्, के बुझ्नुहुन्छ? यो हो है 1 नम्बर चित्र हो। यहाँ के भइरहेको छ? झगडा हुँदैछ। हेर्नुहोस्, झगडा भइरहेको छ। साना साना तपाईँहरू जस्तै साना साना बाबु नानीहरू के गरिरहनु भएको छ? डराउनु भएको छ, मम्मी कहाँ जानुभएको छ। अनि एउटा भाइ रोइरहेको छ। किन रोइरहेको छ त? हेर्नुहोस् त, किनभने उसको बुवाले के गर्नुभएको छ त? रक्सी पिएर आउनुभएको छ अनि थर्काइरहनु भएको छ, गाली गरिरहनु भएको छ है त। तपाईँहरूले पनि आफ्नो गाउँ समाजमा देख्नुभएको होला, रक्सी खाएर मानिसहरूले के गर्छन्? तमासा गर्छन्, आफ्नो छोराछोरी बुढीहरूलाई पिट्छन् है त। यो के हो? एउटा गलत हो है त। यस्तो हामीले गर्नु हुँदैन है। हामीले मदिरा सेवन गर्नु हुँदैन, जाँड रक्सीहरू खानु हुँदैन। त्यस्तै यहाँ चित्र नम्बर 2 भनेर लेखेको थियो, मैले गोलो लगाएँ। ल, यो चित्रमा तपाईँले के देख्नुभएको छ भन्नुहोस् त। हो सर, यहाँ त सानो सानो बाबु नानीहरू खेलिरहेका छन्, सबैले काम गरिरहेका छन् भन्नुभयो होला। होइन, यहाँ के देखेको छ? कुलत देखाइएको छ है। खेल्न त खेलिरहेका छन्, सबैले आफ्नो काम पनि गरिरहेका छन्। त्यस्तै यहाँ के गरिरहेका छन् त?
यहाँ भएका दुईजना हेर्नुहोस्, हजुरबुवाले र यो काम गरिरहेको बुवाले के गरिरहनु भएको छ त? के गरिरहनु भएको छ? धुम्रपान गरिरहनु भएको छ, चुरोटहरू बिँडीहरू खाइरहनु भएको छ, तमाकुहरू खाइरहनु भएको छ। यस्तो हामीले गर्नु हुँदैन है त। यसले के गर्छ? फोक्सोमा असर पार्छ भन्ने कुरा हामीले अगाडि माथि पनि पढिसकेका छौँ है त। रोगहरू लाग्छ है। त्यस्तै उहाँले चुरोट खानुभयो, हजुरबुवा र बुवाले चुरोट खानुभयो, अनि यहाँ रहेका अरू मान्छेलाई पनि त्यो चुरोटको धुवाले असर गर्छ। हामीहरू चुरोट खाने मान्छेको अगाडि जानु हुँदैन है त। यति चाहिँ तपाईँले बुझ्नु पर्यो है। त्यसै गरी चित्र नम्बर 3 छ, हेर्नुहोस्। सबैजनाले देख्नुभयो कति छ? चित्र नम्बर 3 भनेको छ। र यहाँ के गरेको छ त यो चित्रमा? हो, यो चित्रमा स्कुल पढ्ने भाइ बहिनीहरूले के गरिरहनु भएको छ? र्याली लगाउनु भएको छ। के को बारेमा? धुम्रपान मद्यपान नगरौँ भनेर यहाँ लेख्नु भएको छ। हेर्नुहोस्, धुम्रपान भनेको थाहा भयो। त्यस्तै मद्यपान भनेको के हो? मदिरा सेवन है त। धुम्रपान भनेको चुरोटहरू खाने, बिँडीहरू खाने, तम्बाकुहरू खाने। त्यस्तै मद्यपान भनेको के हो? के हो तपाईँलाई थाहा छ? जाँड रक्सी खानेलाई हामीले मद्यपान भन्छौँ। र यिनीहरूले के गरिरहेका रहेछन् त? जनचेतना फैलाइरहेका छन्। हेर्नुहोस्, ब्यानरहरू टाँगेर पम्पलेट्सहरू समातेर के गरिरहेका छन् त यिनीहरूले? गाउँ गाउँ सहर सहरमा गएर के भनेका छन्? धुम्रपानहरू त्यस्तै मद्यपानहरू हामी खानु हुँदैन, यसले विभिन्न रोगहरू लाग्छ भनेर सिकाइरहेका छन् है त। त्यसै गरी यहाँनिर 4 नम्बर चित्र भनेर लेखेको छ, चित्र 4 भनेर लेखेको छ। यो चित्रमा तपाईँहरूले के देख्नुभएको छ? ल एकचोटि पढेर सुनाउनुहोस्। तपाईँले के बुझ्नुभयो यो चित्रबाट भन्नुहोस् त। हो, यहाँ एकजना महिलाले धेरैजना मानिसहरूलाई के गरिरहेकी छिन् त? सचेत बनाएकी छिन्। हामीहरूले आफ्नो गाउँठाउँमा जाँड रक्सीहरू, चुरोटहरू जस्ता विकृति, यिनी कुलतहरू हामीले खानु हुँदैन, जस्तै हाम्रो समाजलाई सुधार्नुपर्छ है त। यस्तो चिजहरू खायौँ भने घरमा झैझगडाहरू हुन्छ, जसले गर्दा साना साना बालबालिकाहरू, तपाईँहरू जस्तै साना साना भाइबहिनीहरूले पढ्न पाउनु हुँदैन है त। घरमा अब झगडा भयो भने के हुन्छ? मम्मी माइत जानुहुन्छ, अब बुवा कतैतिर जानुहुन्छ खानालाई, तपाईँहरू घरमा बसेर रुने मात्र काम हुन्छ है त। हो, त्यस्तो हुन्छ भनेर उनले सम्झाइरहेकी छिन्। हामीले कुलतमा लाग्नु हुँदैन भनेर के गरेकी छिन् त? के गर्नुभएको छ त यो आन्टीले? भनिरहनु भएको छ, सिकाइरहनु भएको छ गाउँलेहरूलाई है त। र यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू? यहाँ चित्र हामीले चारवटा चित्रहरू पढिसक्यौँ र हामीलाई के के थाहा पायौँ त? धुम्रपानहरू गर्नु हुँदैन, मद्यपानहरू गर्नु हुँदैन। र यस्तो धुम्रपान र मद्यपानको बारेमा हामीले गाउँलेहरूलाई सचेत गराउनुपर्छ है त। अब धुम्रपान र मद्यपानले खाएर के हुन्छ? पैसाको सत्यानाश हुन्छ हैन, पैसाहरू सकिन्छ हैन। त्यस्तै बालबच्चाको तपाईँहरूको पढाइहरू बिग्रिन्छ है त। यस्तो यस्तो कुराहरू सिकाइरहेकी छिन् र भाइ बहिनीहरूले पनि के गरेका छन् त? साथ दिएका छन्, खान हुँदैन भनेर नारा लगाएका छन् है त। यसरी हामीले यी चित्रहरूबाट हामीले ज्ञान लिन सक्छौँ। तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा जनचेतना दिनु पर्यो, आफूले पढेको कुराहरू, बुझेको कुराहरू भन्नुपर्छ है। त्यति गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँहरूले सबैजना गाउँलेहरूले राम्रो मान्नुहुनेछ। र त्यसै गरी भाइ बहिनीहरू यहाँ लेखेको छ तपाईँहरूलाई प्रश्नहरू भनेर दिएको छ। अब हामीले के गर्नु पर्यो त? यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनुपर्ने हुन्छ। ल अब सुरु गरौँ। अ नम्बर भनेर एउटा तपाईँलाई प्रश्न सोधेको छ है त। के लेखेको छ? चित्र एकमा के भइरहेको छ, किन होला भनेर प्रश्न गरिरहेको छ। ल हेर्नुहोस् त, यो चित्र एकमा के भइरहेको छ? झगडा भइरहेको छ। लेख्नुहोस् चित्र एकमा लेख्नुहोस् है त। म पनि यहाँ लेखिदिन्छु। चित्र एकमा के झगडा भइरहेको लेख्नुहोस् है, भइरहेको छ, किन होला भनेको छ। किन? किनभने बुवाले के गरिरहनु भएको छ त? मदिरा पान खाएर आउनुभएको छ, चाँड रक्सी खाएर आउनुभएको छ है त। अब लेख्नु पर्यो काका लेखौँ है त। अब त्यहाँ चित्रमा देखाएको मान्छेले काकाले मदिरा पान गरेर आउनु भएको छ भनेर लेख्नु पर्यो। यसरी तपाईहरुले उत्तर लेख्नुपर्छ है त। चित्र 1 मा झगडा भइरहेको छ, काकाले मदिरापान गरेर आउनु भएको छ है त। किन होला भनेको के हो? मदिरापानको कारणले, जाँड रक्सीको कारणले झगडा परेको रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी आ नम्बर छ, चित्र 2 मा धुम्रपानको असर कसलाई पर्छ होला भनेको छ। हेर्नुहोस्, यो चित्र नम्बर 2 मा धुम्रपानको असर कसलाई पर्छ? यहाँ भएका सबै मानिसलाई पर्छ है। अब यहाँ लेख्न सक्नुहुन्छ चित्र नम्बर, तपाईँले उत्तर लेख्ने कसरी? चित्र नम्बर 2 मा धुम्रपानको असर त्यहाँ भएका, लेख्नुहोस्, त्यहाँ भएका सबैलाई पर्छ होला भनेर लेख्नु पर्यो है। चित्र नम्बर 2 मा धुम्रपानको असर, चित्र 2 मा धुम्रपानको असर त्यहाँ भएका सबैलाई पर्छ होला भनेर लेख्नुहोस् है त। मैले सिकाएको छु, लेख्ने काम तपाईँको। हेर्नुहोस्, मैले यहाँ लेखिदिएको पनि छु, सार्न त सक्नुहुन्छ नि तपाईँहरूले, सार्नु होला। त्यसै गरी यी नम्बर छ, चित्र 3 मा विद्यार्थीहरू के गरिरहेका छन् भनेको छ। ल हेर्नुहोस्, यो चित्र 3 मा के गरिरहेका छन् त? धुम्रपान र मद्यपान नगरौँ भनेर नारा लगाएका छन् है त। अब लेख्नु पर्यो, तपाईँले कसरी लेख्नुपर्छ? चित्र नम्बर 3 मा विद्यार्थीहरू, अब लेख्नुपर्छ धुम्रपान मद्यपान अन्त्य गरौँ अथवा नगरौँ भन्ने नारा लगाएका छन् लेख्नु पर्यो है त। धुम्रपान नगरौँ नारा गरिरहेका छन् भनेर लेख्नु पर्यो। के लेख्नु पर्यो? चित्र नम्बर 3 मा विद्यार्थीहरू धुम्रपान र मद्यपान नगरौँ भन्ने नारा गरिरहेका छन् भनेर यसरी तपाईँले लेख्नुपर्ने हुन्छ, लेख्नुहोला। त्यसै गरी यी नम्बरमा छ, चित्र 4 मा महिला स्वास्थ्य स्वयंसेवकले के गरिरहनु भएको छ त? जनचेतना दिइरहनु भएको छ, कुलत नगरौँ भनेर सम्झाइरहनु भएको छ है त। अब त्यही लेख्नु पर्यो। कसरी लेख्ने? चित्र नम्बर 4 मा महिला स्वास्थ्य स्वयंसेवकले, अब लेख्नुहोस्, कुलतमा नफसौँ हैन र अरूलाई सम्झाउँ भन्दै गाउँलेलाई के गर्नुभएको छ त? गाउँलेलाई के लेख्नुहोस्, सम्झाउँदै हुनुहुन्छ। हुनुहुन्छ भनेर लेख्नु पर्यो है। हेर्नुहोस्, उत्तर मैले लेखिदिएको छु, तपाईँले लेख्नु पर्यो। कुलतमा नफसौँ र अरूलाई सम्झाउँ भन्दै गाउँलेहरूलाई सम्झाउँदै अथवा सिकाउँदै हुनुहुन्छ भनेर हामीले लेख्नु पर्यो है। ल, तपाईँहरू लेख्न सक्नुहुनेछ। यहाँ भएका चित्रहरू हामीले बुझिसकेका छौँ, के भन्न खोजेको हो भन्ने कुरा पनि हामीलाई थाहा भइसक्यो है त। हामीले जुन कुरालाई नराम्रो भन्छौँ त्यही कुरा नै हामीले अहिले पढिरहेका छौँ है त। हो, त्यो नराम्रो भनेको के कुलत हो है। ल, अब हामी अर्को पान्नामा जाँदैछौँ। हेर्नुहोस्, म गइसकेँ। यहाँ के लेखेको रहेछ भाइ बहिनीहरू, यसो पढेर मलाई सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ, आफ्नो मिल्दो बानी बेहोरामा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। हेर्नुहोस्, यहाँ तल बुँदाहरू दिएको छन् 7वटा हैन, क्रियाकलापहरू भनेर लेखेको छ। अब तपाईँसँग कुन कुन बानीहरू मिल्छ त्यसमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। ल हेरौँ, यहाँ 1 नम्बरमा लेखेको छ, मलाई अरूले चुरोट खाएको मन पर्दैन भनेको छ। हो, ठिक हो, मलाई मन पर्दैन, त्यही भएर मैले ठिक लगाएँ। त्यस्तै तपाईँलाई मन पर्छ भने ठिक नलगाउने, तर त्यस्तो गर्नु भएन। चुरोट खाएको मन पराउनु हुँदैन है, त्यो मान्छेबाट टाढै बस्नुपर्छ। मलाई मदिरा सेवन गरेको मन पर्दैन, यो पनि ठिक हो, मलाई मन पर्दैन, त्यस्तो मान्छेहरूसँग टाढा बस्नुपर्छ मैले भनिरहेको छु।
कुलतमा लागेका मान्छेहरूसँग हामीहरू के गर्नुपर्छ भन्नुहोस् त? हो, टाढा हुनुपर्छ है। फेरि पनि भन्छु, कुलतमा लागेका मान्छेहरूसँग हामी टाढा बस्नुपर्छ, टाढा हुनुपर्छ। त्यस्तै 3 नम्बरमा म मेरो परिवारका सदस्यहरूलाई सुर्तीजन्य पदार्थ सेवन नगर्न अनुरोध गर्छु। हो, आफ्नो घरमा तपाईँको बुवा मम्मीले अथवा हजुरबुवाले सुर्तीहरू, काकाहरूले सुर्तीहरू खानुहुन्छ भने के भन्नु पर्यो? सुर्तीहरू नखानुहोस्, यसका बेफाइदाहरू छन्, क्यान्सरहरू लाग्छ भनेर तपाईँले सम्झाउनुपर्छ है। फेरि बुवाले भन्नुभयो, लौ तिमीलाई 20 रुपियाँ लग, गएर सुर्ती किनिदिएर आऊ भन्दाखेरि गएर सुर्ती किन्ने होइन, सुर्ती खानु हुँदैन बुवा भनेर भन्नु पर्यो। तपाईँहरूले पढेको त काम लगाउनु पर्यो नि त है त। अब पढ्यो पढ्यो पढ्यो, काम नलगाएपछि काम भयो त? भएन। त्यो पढाएर नपढाए के काम लाग्यो? केही पनि काम लागेन। लागू गर्नुपर्छ। त्यस्तै 4 नम्बरमा छ, म मेरा परिवारका सदस्यहरूलाई मदिरा सेवन नगर्न अनुरोध गर्छु। हो, ठिक छ। जाँड रक्सीहरू नखाने भन्ने, आफूले पनि नखाने, फेरि आफूले खाने अनि आफ्नो घरमा गएर जाँड रक्सी खान हुँदैन भन्नु भएन है त। आफूले पनि नखाने, अरूलाई पनि खान नदिने। त्यसै 5मा म अरूले धुम्रपान गरेको स्थान नजिकै बस्दिनँ। ठिक। चुरोट कोही मान्छेले चुरोट बिडीहरू खाइरहेको छ भने त्यो मान्छेलाई कि त सम्झाउनु पर्यो नखा भनेर है त। यदि तपाईँले सम्झाउन सक्नु हुँदैन भने त्यो ठाउँबाट हामी निक्लिनुपर्छ, टाढा जानुपर्छ। त्यस्ता मान्छेको नजिक अगाडि हामीहरू बस्नु हुँदैन, हामीलाई असर पर्छ है त। त्यसै नम्बर 6 नम्बरमा छ, अरूले चुरोट सल्काउन लगाउन भयो भने मान्दिनँ भनेको छ। हो, जस्तै तपाईँहरू घरमा बस्नुहुन्छ, तपाईँहरूको हजुरआमाले के भन्नुहुन्छ, ल नाति अथवा नातिनी गएर चुरोट सल्काइदिएर आउन बा, आगोमा गएर कोइलाले भन्नु होला। तपाईँहरू फेरि अब ए हजुरआमाले चुरोट खानुहुन्छ मलाई दिनुभयो म पनि सिक्नु पर्यो भनेर जाने होइन है। त्यस्तो काम गर्नु हुँदैन। अरूले चुरोट सल्का भनेर हामीले सल्काउने होइन है त। त्यो ठाउँबाट भाग्नु पर्यो, तपाईँहरू भाग्नै पर्छ। त्यस्तै 7 नम्बरमा छ, अरूले चुरोट र रक्सी किन्न पठाउनु भयो भने मान्दिनँ लेखेको छ। हो, मान्नु पनि हुँदैन यस्तो कामहरू। तपाईँकै गुरुले चुरोट र रक्सी किन्न जाऊ भनेर पैसा दिनुभयो भने नमान्ने, म खाँदिनँ तपाईँ पनि नखानुहोस् भनेर जाँदै नजाने है त। यस्ता कामहरू हामीले के गर्नुपर्छ, हाम्रो जीवनमा लागू गर्नुपर्छ भाइ बहिनीहरू। कुलतबाट हामीहरू टाढा हुनुपर्छ र कहीँ केही भाइ बहिनीहरूको केही त्यस्तो बानीहरू छ भने छोडिहाल्नुहोस् है त, नत्र पछि तपाईँलाई गाह्रो हुनसक्छ। र यसरी भाइ बहिनीहरू हामीले यहाँसम्म पढिसकेका छौँ र यहाँसम्म तपाईँहरूले केही प्रश्नहरू छ, केही कुराहरू सोध्नु मन लागेको छ, केही कुराहरू बुझ्नुभएको छैन, जान्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला। म तपाईँलाई यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर आफूले नजानेको प्रश्नहरू सोध्नुहोला है। हुन्छ? हुन्छ भन्नुहोस् न, बोल्नु पर्यो है, तपाईँहरू बोल्नुपर्छ है त। यति मायालुहरू हुनुहुन्छ तपाईँहरू, बोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँ माथि के लेखेको छ पढ्नुहोस् त। हो, यहाँ लेखेको छ जानिराखौँ भनेको छ। ल हेरौँ, अब हामीले जान्नै पर्ने कुराहरू के के छन् अब हामी हेरौँ है त। यहाँ लेखेको छ खैनी, चुरोट, बिडी, तमाखु। हेर्नुहोस्, खैनी, चुरोट, बिडी, तमाखु आदि के हुन् त? धुम्रपानका उदाहरणहरू हुन्। हेर्नुहोस्, धुम्रपान भनेको के के रहेछन्? खैनी, चुरोट, बिडी, तमाखुहरू रहेछन्। यस्ता पदार्थहरूको सेवनले स्वास्थ्यलाई हानि गर्छ। हेर्नुहोस्, यस्तो खायौँ भने, सेवन भनेको खाने, खायौँ भने के हुन्छ? हाम्रो स्वास्थ्यलाई हानि गर्छ। धुम्रपान गर्ने धेरै जसोलाई फोक्सो र मुखको क्यान्सर हुन्छ। हेर्नुहोस्, को कोलाई? धुम्रपान गर्ने मान्छेहरूलाई फोक्सो र मुखको क्यान्सर हुन्छ। धुम्रपानको प्रयोगले निकै नजिकै बस्नेहरूलाई पनि असर गर्दछ। हेर्नुहोस्, तपाईँको नजिकै कसैले चुरोटहरू खाइरहेको छ, धुम्रपानहरू गरिरहेको छ भने त्यो ठाउँबाट तपाईँहरू भाग्नु पर्यो, टाप कस्नु पर्यो है त। त्यहाँको नजिकै नबस्ने, धेरै टाढा भाग्ने। तपाईँहरूले मैले त खाएन यहाँनिर बस्दाखेरि के हुन्छ र भन्नु होला, त त्यो खाने मान्छेलाई भन्दा धेरै असर तपाईँलाई पर्छ है। यहाँनिर लेखेको छ हेर्नुहोस्, धुम्रपानको प्रयोगले नजिकै बस्नेहरूलाई पनि असर गर्छ भनेको छ, तपाईहरुलाई पनि असर गर्ने रहेछ। त्यस्तै जाँड, रक्सी, तुम्बा, बियर आदि मदिराका उदाहरण हुन्। हेर्नुहोस् के के जाँड, रक्सी, तुम्बाहरू, बियरहरू, झ्याङहरू, अब के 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 भन्ने तपाईँले आफ्नो गाउँघरमा सुन्नुभएको छ। तिनीहरू के रहेछन् त? मदिराका उदाहरणहरू रहेछन्। यस्ता पदार्थहरू स्वास्थ्यको लागि हानिकारक छ। हेर्नुहोस्, यस्ता कुराहरू हामी खायौँ भने के हुन्छ त? हाम्रो स्वास्थ्य बिग्रिन्छ भनेको छ है त। त्यस्तै मदिराको सेवन गर्ने धेरै जसोलाई के हुने रहेछ त? पेट र कलेजोको रोग लाग्छ। हेर्नुहोस् के हुने रहेछ, जुन मान्छेहरूले धेरै सेवन गर्छ, मदिरा सेवन गर्छ, उनीहरूलाई पेट र फोक्सोको, पेट र कलेजोको रोग लाग्ने रहेछ भनेर यहाँ हामीले पढिसकेका छौँ। तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै छ, त्यसैले शरीरलाई असर पुर्याउने धुम्रपान र मद्यपान सेवन गर्नु हुँदैन भनेर लेखेको छ। हेर्नुहोस्, धुम्रपान र मद्यपानले विभिन्न रोगहरू लाग्ने रहेछ। जस्तै धुम्रपानले केमा? फोक्सोमा असर गर्ने रहेछ है त, फोक्सो र मुखमा क्यान्सरहरू लाग्ने रहेछ र नजिकै बस्ने मान्छेहरूलाई पनि असर गर्ने रहेछ। त्यस्तै मदिरापानले के गर्छ त? मदिरा सेवनले के गर्छ त? पेट दुख्ने र कलेजोमा रोगहरू लाग्न सक्ने रहेछ। त्यसैले हामीले यस्ता धुम्रपान अथवा कुलतमा पर्ने यिनी कुलतहरू हुन् है त। धुम्रपान र मद्यपान हामीले गर्नु हुँदैन भन्ने कुरा यहाँ लेखेको छ र हामीहरूले थाहा पाइसक्यौँ। के थाहा पायौँ त भाइ बहिनीहरू? हामीले धुम्रपान मद्यपान गर्नु हुँदैन भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ है त। ल, यहाँसम्म तपाईँहरूले बुझिसक्नुभयो है त। सजिलो छ, गर्नु हुँदैन भन्ने कुरा त बुझिरहेका छौँ है त। अब जाँड र चुरोट तपाईँले खानुहुन्छ त? खानु हुँदैन। किन? तपाईँहरूलाई नराम्रो लाग्छ। त्यस्तै के हो त? नराम्रो लाग्नु भनेको के कुलत हो। त्यस्तो हामीले गर्नु हुँदैन, खानु हुँदैन र अरूलाई पनि खान दिनु हुँदैन भन्ने कुरा यहाँ सिकाएको छ। ल, अब हामी अगाडि बढौँ। यहाँनिर तपाईँहरूलाई भनेको छ छलफल गर्नुहोस् भनेको छ। हेर्नुहोस् के भनेको छ, छलफल गर्नुहोस् भनेको छ। अब छलफल गरौँ है त। अ नम्बर भनेर दिएको छ, तपाईँको परिवारमा कसैले धुम्रपान र वा मदिरा सेवन गर्नुहुन्छ भनेर लेखेको छ। ल भाइ बहिनीहरू, तपाईँहरूलाई प्रश्न गरेको छ, के भनेको छ, के तपाईँको घरमा कोही सदस्यले, कोही परिवारहरूले धुम्रपान अथवा मद्यपान गर्नुहुन्छ कि नै भनेर सोधेको छ। अब तपाईँले उत्तर दिनु पर्यो। यदि तपाईँको बुवा मम्मी, काका काकी, हजुरबुवा हजुरआमाले धुम्रपान मद्यपान गर्नुहुन्छ भने लेख्नु पर्यो, हो मेरो परिवारमा कसले कसैले भनेको छ, मेरो परिवारमा काका र हजुरबुवाले धुम्रपान र मदिरापान सेवन गर्नुहुन्छ भनेर लेख्नु पर्यो है त। यदि कसैले पनि गर्नु हुँदैन भने मेरो परिवारमा कसैले धुम्रपान वा मदिरापान सेवन गर्दैनन् भनेर लेख्नु पर्यो। त्यस्तै आ नम्बरमा छ, परिवारका कुनै सदस्यले धुम्रपान गर्दा अरूलाई के कस्ता असर पर्न सक्छन् होला भनेको छ। ल हेर्नुहोस् त, यदि तपाईँको परिवारमा कसैले चुरोटहरू खान्छ हैन, त्यस्तै बिडीहरू खान्छ, तम्बाकुहरू खान्छ भने के के असर पर्न सक्छ सोधेको छ। के के पर्छ त भन्नुहोस्। ओ, फोक्सोमा समस्या देखिन्छ। हेर्नुहोस्, पहिलो कुरा त फोक्सोमा समस्या देखिन्छ, जसले हामीलाई क्यान्सर बनाउने, क्यान्सर रोग लाग्न सक्छ। त्यस्तै अरू हो हाम्रो सास प्रश्वासमा हैन, हामीले हावाहरू नाकबाट फेर्छौँ नि, हो त्यो पनि घट्छ, हामीले राम्रोसँग सासहरू फेर्न सक्दैनौँ लेख्नु पर्यो है त। ल यो तपाईँहरूले लेख्नु पर्ने हुन्छ। त्यस्तै यी नम्बरमा छ, मदिरा सेवन गर्दा समुदायमा कस्तो असर पर्छ होला भनेको छ। कस्तो असर पर्छ होला? ल मानौ तपाईँले कोही मान्छेले रक्सी खाएर बाटोमा हिँडिरहेको हुन्छ हैन, कराउँदै, तपाईँहरूलाई कस्तो लाग्छ त भन्नुहोस् त? हाम्रो समाजमा के हुन्छ? नराम्रो हुन्छ है त। मदिरा सेवन गर्दा समुदायमा के कस्तो हुन्छ भनेको छ, नराम्रो असर पर्छ। जस्तै मानिसहरूले के गर्छन्, नराम्रो भन्छ हैन, ए यो मान्छे त जणैया हो भन्छ हैन। हेर्नुहोस् त, जणैया भनेर सुन्दाखेरि कस्तो हुन्छ, मनै नराम्रो हुन्छ हैन, छी भन्नुहुन्छ होला तपाईँहरूले, हो त्यस्तै छी भइन्छ है त। र यसरी तपाईँले उत्तरहरू लेख्नु पर्यो। मदिरा सेवन गर्दा समुदायमा नराम्रो असर पर्छ भनेर लेख्नु पर्यो। त्यस्तै आ नम्बरमा परिवारका कुनै सदस्यले धुम्रपान गर्दा अरूलाई के कस्ता असर पर्छ भनेको छ। सबैलाई असर पर्छ, जस्तै फोक्सोको समस्या, सास प्रश्वास अथवा सास फेर्नको समस्या भनेर लेख्नु होला है त। त्यसै गरी यी नम्बरमा छ परिवारका सदस्यहरूलाई धुम्रपान र मद्यपानबाट टाढा राख्न तपाईँले के भूमिका हुन्छ भनेको छ। के भनेको छ, यदि तपाईँको घरमा कसै पनि व्यक्तिले धुम्रपान र मद्यपान गर्छ भने तिनीहरूलाई छुटाउनु पर्यो, टाढा राख्नु पर्यो। अब तपाईँले के अभियान गर्नुहुन्छ अथवा तपाईँले के भूमिका खेल्न सक्नुहुन्छ भनेको छ। तपाईँले के गर्नुहुन्छ त? एकचोटि सम्झाउनुहुन्छ, ठिक छ। त्यसै गरी अर्कोचोटि के गर्नुहुन्छ त? खान लागेको धुम्रपान र मद्यपानलाई हामीले फालिदिनुपर्छ, अनि मात्र उनीहरूको चेत आउँछ है त, बुद्धि आउँछ। अब त्यही लेख्नु पर्यो तपाईँले। यदि मेरो परिवारका सदस्यहरूमा कसैले धुम्रपान र मद्यपान गर्यो भने म तिनीहरूलाई के गर्छु त? सम्झाउँछु र त्यस्तै उनीहरूले खान लागेको चुरोट, बिडी, जाँड रक्सीहरूलाई फ्यालिदिन्छु भनेर लेख्नु पर्यो है। यति चाहिँ गर्नुपर्छ तपाईँहरूले। हेर्नुहोस् कति सजिलो छ। त्यही हाम्रै गाउँठाउँको, हाम्रो वरिपरिको कुराहरू हामीले पढिरहेका छौँ। हाम्रा गाउँठाउँमा के कस्ता मानिसहरू हुन्छन् तिनीहरूको बारेमा पढिरहेका छौँ है त। र यसरी यो हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् यहाँ के छ, के लेखेको छ, सबैजनाले एकचोटि पढेर सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ धुम्रपान र मद्यपानबाट परिवार तथा समुदायमा पर्ने असरहरू तल दिएका छन्, अध्ययन गरी साथीसँग छलफल गर्नुहोस् भनेको छ। हेर्नुहोस् के दिएको रहेछ यहाँ, भन्नुहोस् त भाइ बहिनीहरू। धुम्रपान र मद्यपानबाट परिवार तथा समुदायमा पर्ने असरहरू, हेर्नुहोस् पर्ने असरहरू तल दिएका छन्, अध्ययन गरी साथीलाई छलफल गर्नुहोस् भनेको छ। के भनेको छ? अध्ययन गर्नुहोस् र साथीलाई के भनेको छ? सोध्नुहोस्, साथीहरूसँग छलफल गर्नुहोस् भनेको छ। ल, अब यहाँ दिएका पोइन्टहरू हामी के गर्छौँ त भाइ बहिनीहरू, म पढेर तपाईँलाई सुनाउँछु, तपाईँहरूले पढ्नु पर्यो है त, बुझ्नु पर्यो है। त्यस्तै यहाँ लेखेको छ अनावश्यक खर्च बढ्ने भनेको छ। अनावश्यक भनेको के हो? त्यसै अब हेर्नुहोस्, धुम्रपान र मद्यपानबाट उल्टै हानिकारक हुन्छ हैन, र हानिकारक भयो भने के हुन्छ? रोग व्यथाहरू लाग्यो भने के हुन्छ? धेरै पैसाहरू जान्छ। त्यस्तै किन्दाखेरि पनि जान्छ, उपचार गर्दाखेरि त झन् धेरै जान्छ। त्यसै गरी अर्को छ जनस्वास्थ्यमा असर पर्ने। हेर्नुहोस्, तपाईँको घरमा कसैले जाँड रक्सी चुरोटहरू खानुहुन्छ भने के हुन्छ? त्यो धुवाँ जताकतै फैलिन्छ र छेउछेउमा रहेका मान्छेहरूलाई के हुन्छ त? फोक्सोमा असर गर्न सक्छ है त। र त्यसै गरी रक्सी खाएर के हुन्छ? मान्छेहरू बौलाउँछन्, बौलायो भन्नुहुन्छ होला, जोड जोडले कराउने, अरूलाई सुत्न नदिने, त्यस्ता त्यस्ता के हुन्छ? असर पर्छ। त्यस्तै घर आएपछि झगडा हुने भनेको छ। हेर्नुहोस्, घरमा द्वन्द्व हुने, जसरी हामीले अघि माथि एउटा चित्रमा हेरेका थियौँ, आमा र बाउ छोराछोरी बिचमा झगडा परिरहेको थियो, बाउले आएर दारू खाएर रक्सी खाएर थर्काइरहेको थियो। त्यस्तै के हो त? घर आएपछि झगडाहरू हुने रहेछ। त्यस्तै तपाईँहरूको पढ्ने बानी पनि हराउँछ है त, पढ्न मन लाग्दैन, ए बाउले यस्तो गर्छ म त पढ्दिनँ भन्ने जस्तो सोचहरू आउन सक्छ। त्यस्तो गर्नु हुँदैन, बरु तपाईँले आफ्नो बुवालाई सम्झाउनु पर्यो। त्यस्तै यहाँ छ बालबालिकाको पढाइमा असर गर्ने। हेर्नुहोस्, पढाइमा असर गर्छ भनेर भर्खर भनेको थियो, यही कुरा यहाँ लेखेको छ। त्यस्तै गलत संस्कार विकास हुन्छ। हेर्नुहोस् के हुन्छ, यदि तपाईँको घरमा तपाईँको बुवा आएर सधैँ झगडा गर्ने हैन, पिट्न थाल्नुभयो भने के हुन्छ? तपाईँलाई रिस उठ्छ हैन, गलत संस्कारहरू विकास हुन्छ। जस्तै बाउले पिट्न लाग्यो भने तपाईँले रोक्नुहुन्छ, अलि ठुलो हुनुभयो भने पिट्न मन लाग्छ हैन, मेरो बाउले रक्सी खाएर आउँछ भन्दै नराम्रो नराम्रो बोल्ने बानी बस्छ है त। त्यसै गरी अर्को छ सामाजिक झैझगडा हुन सक्ने। हेर्नुहोस्, समाजमा झैझगडाहरू हुन सक्छ अरे, कसरी भन्नु होला। मानौँ तपाईँ र छिमेकीहरू हुनुहुन्छ, तपाईँको बुवा हैन जाँड खाँदै हल्लिँदै 11 बजीतिर आएर तपाईँको मम्मीलाई पिट्न थाल्नुभयो भने के हुन्छ भन्नुहोस् त? अरू मान्छेले आएर तपाईँको मम्मीलाई सुरक्षा गर्छन् र सुरक्षा गरिसकेपछि के हुन्छ त? त्यो दारू खाने अथवा मदिरापान गर्ने मान्छे र छरछिमेक समाजसँग के हुन्छ त? झगडा हुन्छ। यस्तो किन गरिस् भनेर सम्झाउँदाखेरि खाएको मान्छेले झन् नराम्रो नराम्रो बोल्न सक्छ, त्यहीँबाट के हुन सक्छ त? द्वन्द्व हुन सक्छ है त। त्यसै गरी भाइ बहिनीहरू सामाजिक अपहेलना हुने भनेको के हो? समाजले नराम्रो भन्ने, तपाईँलाई नाम दिन्छन् समाजले, ए यो त चुरौटे रहेछ, चुरौटे भने के? चुरोट खाए खाए, त्यस्तै यो त जणैया रहेछ, जाँडहरू खाने, यो त रक्सी खाने रहेछ भन्दै नराम्रो नजरले हेर्छन्। त्यसै गरी छिमेकीलाई बाधा पर्ने, हेर्नु छिमेकीलाई बाधा पर्छ नि, तपाईँको घरमा आएर तपाईँहरू एकअर्कामा झगडा गर्नुभयो, तपाईँको बुवा मम्मीहरू झगडा गर्नुभयो भने के हुन्छ? छिमेकीले आएर छुट्याउने, उनीहरूलाई समस्या हुन्छ, ए कति गर्छन् कति गर्छन् होइन, गरेको छ गरेको छ, छिमेकीलाई टेन्सन हुन्छ। अनि छिमेकीले पनि तपाईँहरूलाई हेर्न छोडिदिन्छ है त। त्यही भएर हामीले यस्ता नराम्रो कुलतहरूलाई हामीले हटाउनुपर्छ। त्यस्तै मेलमिलापमा असर पर्ने, हेर्नुहोस् मेलमिलाप हुँदैन। त्यस्तै चोरी डकैती बढ्ने, के के चोरी डकैती बढ्ने, हेर्नुहोस् मान्छेहरूले खाएको हुन्छ। जस्तै तपाईँको घरमा कहिले दारू खानुभयो ल, रक्सी खानुभयो अरे तपाईँको बुवाले खाएर अब अचेत अवस्थामा सुत्नुभयो भने के हुन्छ? राति चोरहरू आएर के गर्छ, आफ्नो घरका सामानहरू उठाइदिएर लगिदिन सक्छ। त्यस्तै हामीले के गर्नु पर्यो त? यस्ता चोरी डकैतीहरूबाट बच्नको लागि के गर्नुपर्छ त? कुलतहरूलाई छोड्नु पर्यो। त्यस्तै हत्या हिंसा बढ्ने भनेर लेखेको छ। यो हत्या हिंसा बढ्ने भनेको के हो त भाइ बहिनीहरू? अब उनीहरूले खान्छ, खाइसकेपछि के हुन्छ? उनीहरूको दिमाग सही ठाउँमा हुँदैन र उनीहरूलाई कस्तो लाग्छ त? म नै यो संसारको सबैभन्दा ठुलो हो भन्ने के गराउँछ? घमण्ड पैदा गराउँछ, घमण्ड आउँछ। अनि त्यो घमण्ड आएपछि के हुन्छ? मान्छेलाई काट्ने हैन, पिट्ने काम, थर्काउने काम गर्छ है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? धुम्रपान र मद्यपानबाट परिवारमा पर्ने असरहरू हामीले पढिसकेका छौँ तर तपाईँहरूले बुझिसक्नुभयो र यहाँ दिएका कुराहरू हामीले गर्नु हुँदैन है त। यदि हामीले हाम्रो संस्कार र धुम्रपान र मद्यपान जस्ता कुलतहरूबाट हामीले बच्यौँ भने यहाँ तल दिएका असरहरू पर्दैन है त। यति काम चाहिँ हामीले गर्नुपर्छ। अब तपाईँले सम्झाउँदाखेरि भन्नु पर्यो, धुम्रपान र मदिरापान गर्नु हुँदैन भन्नु पर्यो। किन भन्ला? अब तपाईँले भन्नु पर्यो, यदि त्यस्तो चिजहरू खायौँ भने अनावश्यक खर्च बढ्छ, बालबालिकाले पढ्न पाउन्नन् हैन, समाजमा हेला भइन्छ, त्यस्तै मेलमिलापहरू हुँदैन हैन, चोरी डकैतीहरू बढ्छ, हत्या हिंसाहरू बढ्छ भनेर लेख्नुपर्ने हुन्छ। र यसरी अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् यहाँ लेखेको छ, कुलत विरुद्धको अभियानका लागि सन्देशमूलक प्लेकार्ड बनाउनुहोस् र र्यालीमा सहभागी हुनुहोस् भनेको छ। हेर्नुहोस्, कुलत विरुद्धको अभियानका लागि सन्देशमूलक नमुना प्लेकार्ड बनाउनु पर्ने रहेछ र त्यसको साथसाथै र्यालीमा पनि जानुपर्ने रहेछ है त, नारा लगाउन जानुपर्ने रहेछ। अब जसरी यहाँनिर बनाएको छ धुम्रपान र मद्यपान नगरौँ भनेर लेखेको छ, त्यस्तै तपाईँले के लेख्नु पर्यो भन्नुहोस्? कुलत विरुद्धको अभियान भनेर यहाँ लेख्नु पर्यो। मैले एरो लगाएको ठाउँमा तपाईँले लेख्नु पर्यो। के लेख्नु पर्यो? कुलत विरुद्धको अभियान लेख्नु पर्यो। त्यस्तै प्लेकार्डहरू बना भनेको छ। अब तपाईँले के लेख्नु पर्यो त? एउटा धुम्रपान र मद्यपान नगरौँ भनेर लेख्नु छ। अरू जस्तै अरूहरू पनि तपाईँले के गर्नु पर्यो त? कागजहरू बनाउनु पर्यो, प्लेकार्डहरू बनाउनु पर्ने हुन्छ है, बनाउनु होला है त। जसरी यहाँनिर देखाएको छ यो चित्रमा नो अल्कोहल हैन, नो स्मोकिङ भनेर लेखेको छ भाइले, त्यस्तै त्यस्तै तपाईँहरूले गराउनु पर्ने हुन्छ है त। त्यस्तै नखेल जुवा तास हैन, पैसा हुन्छ वनवास हैन, पैसाहरू रित्तिन्छ भनेर लेख्नु पर्यो। र यसरी मिलाएर लेख्नु पर्ने हुन्छ। यो कुरा तपाईँहरूलाई थाहा छ।
कसरी लेख्ने के लेख्ने भन्ने कुरा पनि थाहा छ। पम्पलेट्स भनेको के हो? यो यहाँ एरो लगाएको छु नि मैले, यसलाई पम्पलेट्स भन्छौँ है त। त्यस्तै हातमा यहाँ नो अल्कोहल भनेको छ, त्यस्तै नो स्मोकिङ भनेको छ। यिनीहरू के हुन् त? पम्पलेट्सहरू हुन् है। के हुन् भाइ बहिनीहरू? पम्पलेट्सहरू हो। र यसरी यो पान्नामा रहेको कुराहरू हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरू बुझिसक्नु भएको छ होला। अब हामी के गर्दैछौँ त? टर्बो ज्याभलिन फ्याँकौँ भनेको छ। के भनेको छ भाइ बहिनीहरू? टर्बो ज्याभलिन फ्याँकौँ भनेको छ। तपाईँहरूलाई के गर्न भनेको रहेछ त? एउटा खेल खेल्न यहाँ भनिरहेको छ। यो टर्बो ज्याभलिन भनेको के हो? एउटा गेम हो, एउटा खेल हो। अब यो खेल हामीले खेलेर सिक्नुपर्छ है। यहाँ लेखेको रहेछ, सबैजनाले पढ्नुहोस् त। हो, मलाई भाला फ्याँक्न मनपर्छ। हेर्नुहोस्, भाला, भाला भनेको के हुन्छ? एउटा लट्ठी हुन्छ, लट्ठीको तल के हुन्छ? एउटा फलामको चुच्चो परेको तिखो के हुन्छ? साधन हुन्छ, जसलाई हामीले के भन्छौँ? भाला भन्छौँ। भालालाई टर्बो ज्याभलिन पनि भनिन्छ। हेर्नुहोस्, भालालाई टर्बो ज्याभलिन पनि भनिने रहेछ भन्ने कुरा हामीले यहाँ सिकिसकेका छौँ है त। के भन्ने रहेछ? भालालाई टर्बो ज्याभलिन पनि भनिन्छ रे। त्यस्तै यहाँ लेखेको छ, म सानो छु तर पनि म टर्बो ज्याभलिन फ्याँक्न सक्छु। हेर्नुहोस्, म सानो छु तर पनि के भयो त? मैले टर्बो ज्याभलिन फ्याँक्न सक्छु भनेर यो भाइले भनिरहेको छ। त्यस्तै म साथीसँग मिलेर टर्बो ज्याभलिन फ्याँक्छु, ल है साथी टर्बो ज्याभलिनमा ज्याभलिन फ्याँक्ने खेल खेलौँ है त भनेर यहाँ लेखेको छ। के रहेछ? हामीले एउटा खेल खेल्न भनिरहेको छ। कुन खेल? टर्बो ज्याभलिन खेल। र टर्बो ज्याभलिन खेलमा के हुन्छ? भालाहरू फाल्नु पर्ने रहेछ हैन। भालालाई टर्बो ज्याभलिन पनि खेल्न सकिन्छ लेखेको छ। त्यस्तै के भनेको छ यहाँ भाइले? म सानो छु तर मैले टर्बो ज्याभलिन परसम्म फ्याँक्न सक्छु, अब तपाईँहरू खेल्नुहोस् भनेर प्रश्नले तपाईँहरूलाई भनेको छ। अब तपाईँहरूले यहाँ चित्र हेरेर थाहा पाउनु पर्यो यो कस्तो खेल हो भन्ने कुरा। हेर्नुहोस् त, सबैजनाले हेर्नुहोस् है। ल, यो चित्रमा तपाईँले के देख्नुभएको छ? विद्यालय देख्नुभएको छ। त्यस्तै हेर्नुहोस् त, यहाँ बाबु र नानी छन्। बाबु र नानी तपाईँले देख्न सक्नुहुन्छ। बाबुले के गरेको छ त? एउटा ज्याभलिन फालिसकेको छ। हेर्नुहोस्, हो यो हातमा पक्रेको के हो? टर्बो ज्याभलिन भनिन्छ है। त्यसको नाम के हो? टर्बो ज्याभलिन, टर्बो ज्याभलिन भनिन्छ। लेख्नुहोस्, लेख्नुहोस् है, लेख्नुपर्छ। मैले लेखाएका कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है त, लेख्नुहोला। टर्बो ज्याभलिन फालिसकेका छन्। उनले फाल्दाखेरि यहाँनिर आयो। त्यस्तै नानीले फाल्न खोजेकी छिन्। हो, यसरी नै फाल्ने हो हामीले, पछाडितिर राख्ने अनि स्वाट्ट अगाडि फाल्ने है त। यसलाई के भन्छ? टर्बो ज्याभलिन खेल भन्छ। र यो तपाईँहरूले खेल्नुहोला। र सबैजना भाइ बहिनीहरू के गर्नु पर्यो त? आफ्नो कक्षामा गएर सरलाई भन्नु पर्यो, सर हामी टर्बो ज्याभलिन खेल्छौँ, ल हामीलाई सिकाउनुहोस् भन्नुहोला। उहाँहरूले तपाईँहरूलाई सिकाउनुहुन्छ। र यस्तै गरी हामीले के गर्यौँ त? यहाँसम्म पढिरहेका छौँ, पढिसकेका छौँ। र यहाँ तपाईँले अन्तिममा एउटा प्रश्न सोधेको छ भाइ बहिनीहरू। यो प्रश्नले तपाईँलाई के सोधिएको छ ल पढेर सुनाउनुहोस् त मलाई। यहाँ भनेको रहेछ, कसैले धुम्रपान र मद्यपान गरेर झगडा गरिरहेका बेला तपाईँले के भनी सम्झाउनुहुन्छ, छलफल गर्नुहोस् भनेको छ। के भनेको छ? दुईजना साथीहरू लडिरहेका छन् रे, कुनै मान्छेहरू तपाईँले नचिनेकै मान्छेहरू दुईजना लडिरहेका छन्। के गरेर? धुम्रपान र मद्यपान सेवन गरेर है त झगडा गरिरहेका छन्। त्यो बेला अथवा गरिरहेको बेला तपाईँले के भनेर सम्झाउनुहुन्छ? तपाईँले उनीहरूलाई के भनेर सम्झाउनुहुन्छ? ल ल भन्नुहोस् त। पहिला त तपाईँले उनीहरूलाई छुट्याउनु पर्यो, त्यसपछि शान्त लगाउनु पर्यो, उनीहरूलाई बस्न, चुप्प लाएर बस्नुहोस्, सुन्नुहोस् भन्ने गराउनु पर्यो। अनि तपाईँले भन्नुपर्छ यो धुम्रपान र मद्यपानका बेफाइदाहरू तपाईँले भनेर उनीहरूलाई सम्झाउनु पर्छ है त। जस्तै धुम्रपान र मद्यपानका बेफाइदाहरू के के हुन् ल भन्नुहोस् त।
रोग लाग्ने भन्नुहुन्छ। त्यो रोग त लाग्छ लाग्छ, त्यस्तै अरू यहाँनिर छ हेर्नुहोस् के के रहेछ, खर्चहरू हुने रहेछ, बेकारको खर्च हुने रहेछ हैन, छिमेकीलाई बाधा हुने रहेछ, एकअर्कामा झगडाहरू पर्ने रहेछ, त्यस्तै घर आएपछि झगडाहरू हुन्छ हैन, त्यस्तै समाजले मान्छेलाई हेप्छ, नराम्रो भन्छ हैन, त्यस्तै सामाजिक झैँ झगडा हुन्छ हेर्नुहोस्, एकअर्कामा झगडा हुन्छ, हत्या हिंसाहरू बढ्छ भनेर तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, झगडा गरिरहेका मान्छेहरूलाई तपाईँले सिकाउनु पर्ने हुन्छ है त। र यसरी हामीले के गर्यौँ, यो पाठ 6 कुलतमा नलागौँ भन्ने पाठ हामीले पढिसकेका छौँ। र यस पाठमा हामीले के पढ्यौँ त, कुलत भनेको के हो हैन, त्यस्तै हाम्रो गाउँठाउँमा के के कुलतहरू छन् त्यो पढ्यौँ हैन, कुलतका बेफाइदाहरू हामीले पढ्यौँ। त्यसै गरी हामीले टर्बो ज्याभलिन खेल्न सिक्यौँ। र यसरी हामीले यो पाठ सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन् जुन कुरा तपाईँहरूले सोध्न चाहनुहुन्छ, बुझ्नुभएको छैन भने यो नम्बर टिप्नुहोस् 9849595895। हेर्नुहोस् यहाँ मैले तपाईँलाई नम्बर दिएको छु 9849595895 भनेर हो। यो नम्बरमा तपाईँहरूले के गर्नुपर्छ त, नजानेका प्रश्नहरू, तपाईँले नजानेका प्रश्नहरू यो नम्बरमा सम्पर्क गरेर हामीलाई सोध्न सक्नुहुनेछ अथवा यही नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। कहाँ कहाँ म्यासेज गर्ने, वाट्सएपमा, भाइबरमा र टेलिग्राममा। के गर्नु पर्यो भाइ बहिनीहरू, वाट्सएप, भाइबर, टेलिग्राममा म्यासेज गरेर सर मलाई यो कुरा आउँदैन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी सिकाउनेछौँ। र यसरी हामीले एकाइ 3 रहेको हाम्रो समुदाय भन्ने पाठ पनि सकिसकेका छौँ भाइ बहिनीहरू। राम्रोसँग पढ्नुहोला है, भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुहोला, केही कुरा बुझ्नु भएन भने फेरि भिडियो रिपिट गरेर हेर्ने, तपाईँहरूले बुझ्नुहुन्छ। त्यस्तै मैले केही प्रश्नहरू गर्नुहोस् भनेर गृह कार्यहरू दिएको छु, ती कार्यहरू पनि गर्नुहोला, राम्रोसँग पढ्नुहोला, पढेपछि तपाईँहरूले बुझ्नुहुन्छ है त। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।